मुन्धुम्सी सेकुवा कर्नरमा छौँ है हिले।
यहाँनिर पनि खाली नै छ, तर राम्रो त छ नि।
हेलो
हेलो
ओके अझै माथि पनि छ बस्ने ठाउँ। यहाँ तल पनि अर्को सेकुवा कर्नर छ है। ल अहिले हामी चाहिँ मुन्धुम्सी सेकुवा कर्नर माथि बस्ने हो, यहीँ बस्ने। ल
Guys, this is my favorite place to have some sekwa. I'm waiting for sekwa. एकदम दामी छ। यहाँको अचार चाहिँ मिठो भनेको यो अचार हो। अचार हो, यहाँको तुम्बा पनि दामी छ।
मेरो बुढीको बेस्ट ठाउँ है।
नर्थ आधुनिक यहाँको चाहिँ यो हो।
ल आयो सेकुवा बनाएको छ हो। ल
चटपट पनि ल्याइदिइहाल्नु ल। यो अचार पनि ल्याइदिनु एक्स्ट्रा। दुनामा आउँथ्यो भनेर पहिले मैले क्या दुनामा
चाखेर
पातलाको सेकुवा दामी।
चाख्छु।
यहाँको मासु नै मिठो भएर हो कि मौसमै चिसो भएर हो कि
मौसम पनि हो।
मिठो छ एकदम।
मासु पाएको तुम्बा र मासु चाहिँ बेस्ट कम्बिनेसन।
यहाँनिर कम्प्लिमेन्ट्री भुजा
यताबाट गर्छु क्या म, यसमा गर्नु।
योमा छ कि
कहाँ टाइम ल्याप्स अहिले यस्तो दामी। अब यसलाई के गर्ने?
यो त घाम लाग्दैन नि त, त्यही भएर होला कि यस्तो
अब यसलाई के गर्ने? यसलाई
अलि सुकाउने,
अचार।
सुकाएर अनि अचार
बिस्तारै सुक्छ, उयो त्यस्तो सुक्छ।
ओ
खै यो ओहो आहा।
यो त खोर्सानी एकदम डेन्जर।
अनि यसलाई
मुनि त तातोले होला क्या त।
हल्का तातो,
यस्तो बनाउने रहेछ नि त यसको
पोल्छ है नछुनु।
ठिक्कले तातो हुन्छ अनि सुक्दै जान्छ।
हो, यस्तो सेकुवा चाहिँ यस्तो।
लु हेर्नु, यहाँनिर हिलेमा चाहिँ घाम लाग्दैन र खोर्सानी के भन्छ खोर्सानी सुकाउने टेक्निक्स, मुनि आगोको बाफमा यसरी सुकाउनु हुँदो रहेछ यहाँनिर चाहिँ।
कस्तो लाग्यो तपाईँलाई टेक्निक?
अनि त्यो सुकाएर चाहिँ के गर्ने चाहिँ अचार बनाउने होइन?
अचार बनाउने पछि अफ सिजनमा पनि डल्ले खोर्सानीको स्वाद आउँछ नि त।
यो Technology चाहिँ अब राम्रो रहेछ है।
That's it. यो चाहिँ पुरा जस्तो गाउँहरूमा यस्तै गर्नुहुन्छ नि त। ल हामी चाहिँ अब खाएर प्रस्थान हुँदैछौँ हामी अब हाम्रो अफिसतर्फ। एकदमै फुल भइरहेछौँ आज हामी। यहाँनिर चाहिँ बाइक निकाल्नु हुँदैछ। हामी चाहिँ यहाँ पनि जान्थ्यौँ, यो तल पनि एकदमै फेमस सुब्बा सेकुवा कर्नर भनेको चाहिँ यही हो। तर हामीले चाहिँ त्यहाँ खाएँ, मलाई चाहिँ त्यस्तो ठिकै लाग्यो, not bad not good होइन, एभरेज लाग्यो। अनि फेरि यहाँ आएको, यहाँ चाहिँ मिठो लाग्यो मलाई। त्यहाँदेखि मैले चाहिँ सधैँ यहीँ खाम भनेर रेकमेन्ड गर्छु। वो लु हेर्नु त, मलाई छोड्नु भएको साथीहरू, मलाई यहाँ धेरै खायो भनेर हिँडाउनु हुँदैछ। म चाहिँ अब हिँड्दैछु यहाँनिर। तपाईँले मलाई किन छोडेर आउनु भएको?
अब हामी तपाईँको सेकुवा कर्नरबाट निस्केको छौँ। One of the best sekuwa corner in Hile है। यो चाहिँ तपाईँ हिले आउँदाखेरि चाहिँ चाख्नै पर्छ, छिर्नै पर्छ।
Highly recommend from Ashish and Anu. Highly recommended के from us.
From us भनौँ न।
Wow. ल let's go. यो चाहिँ ठ्याक्कै तङ्बा चोकदेखि नजिकै रहेको छ। हाई हिले। अहिले चाहिँ यहाँ हिलेमा चाहिँ हेर्दा हेर्दै भुस्से लागेर पुरै छेकिसकेको छ। एक ठाउँ यहाँ थियो कहाँनिर क्राफ्ट गर्ने ठाउँ, यही I guess यतैतिर थियो कहाँनिर थियो। पछि जाँदाखेरि चाहिँ मैले एउटा होइन पेयर अफ तङ्बाको भाँडा कि काठको बनेको हुन्छ नि, लिएर जाने सोचिरहेको छु। सामानहरू धेरै भएर उता पनि उता पनि।
ए साथीहरू, हिजो हामी बसेको रुम चाहिँ यस्तो छ है। तपाईँको हामीले यस्तो रुममा बसेको छौँ। टोइलेट यस्तो छ, हट सावर भएको होइन, सफा पनि, रुम पनि अलिकति बेड चाहिँ सानो भयो होइन, त्यही पनि चिसो मौसममा ठिकै भएको छ। रुम चाहिँ यस्तो छ है, अलिकति क्लिनै छ, तर अलिकति ठुलो स्पेसियस चाहिँ छैन है। ओके, अब हामी निस्किँदैछौँ। हामी चाहिँ ठ्याक्क गुम्बाको छेउमा छौँ। यो गुम्बा पनि एकला घुम्नु पर्ने है। गुम्बाको छेउमै होटेल, होटेलको नाम पनि गुम्बा होटेल हो, गुम्बा होटेल एन्ड लज। त्यहाँ बसिरहेको छौँ हामी। ओके ल, त्यस्तै तपाईँको अर्को डबल बेडवाला रुम चाहिँ यस्तो छ। यहाँ चाहिँ हामी बसेनौँ किनभने यसको टोइलेट पनि यस्तो छ, टोइलेट पनि क्लिनै छ है। र यो तपाईँको डबल बेडवाला रुम चाहिँ 1500, हामी चाहिँ तपाईँको हजारकोमा बसेको हो। जे पनि इनफ फर अस, हाम्रो लागि इनफ भएको थियो। र अब हामी चढ्दैछौँ। यो चाहिँ हिलेको बिच बजार हो र हामी चाहिँ यहाँ पछाडिको होटलमा बसेको थियौँ, गुम्बा होटेल एन्ड लजमा। यसको स्ट्रक्चर यस्तो छ हेर्नुहोस्। र यो चाहिँ ठ्याक्कै तपाईँको गुम्बाकै छेउमा छ है। यहाँ हेर्नुहोस् है। ओके ल, ओके ल, गुम्बा यहाँ हाम्रो शिवजीको पनि रहेछ। ओके ल, यहाँ अर्को सानो गुम्बा पनि रहेछ। ल, यो गुम्बाको एक राउन्ड हानेको, तपाईँहरूले यो गुम्बाको पुरै देख्नुभयो। तपाईँको आर्ट एन्ड कल्चर गुम्बाको। ओके ल, हाल चाहिँ अहिले तपाईँको ढोका लक गरिएको छ, भित्र देख्न सक्नुहुन्छ मूर्तिहरू। यसको अगाडिको फुल भाग चाहिँ यस्तो छ है गुम्बाको। र साथीहो, यस्तो हुस्सु लागिरहेछ। अहिले हामी धनकुटाको हिलेमा छौँ। यस्तो लागिरहेको छ। अहिले हामी तोङ्बा चोक आइपुगेको छौँ।
आर्मीहरू
ल यहाँ हेर्नुहोस् आर्मीहरू, यहाँ देखाउन आर्मीहरू।
नदेखाउनु, देखाउनु हुँदैन के त, घुमाउनु न देखिहाल्छ नि।
ओके, हामी अहिले यहाँ तोङ्बा चोकमा आर्मीहरूले गस्ती गरिरहेको छौँ।
तिनीहरूलाई युनिफर्ममा खिच्नु मिल्दैन के, भरे फेरि त्यो गर्दा हुन्छ।
अब हामी आज चाहिँ यहाँ नयाँ टेस्टको लागि हिलेको यो हामी ठमेल मोमोमा आइपुगेको छौँ।
अब तपाईँलाई थाहा थियो यहाँ छ भनेर? मेरो बेबीलाई सबै थाहा छ, सबै लोकेसन थाहा हुन्छ।
होइन, यो त यो ठाउँ त देखिरहेको हो क्या, मैले अहिलेसम्म यहाँ राखेको चाहिँ छुइनँ, तर मैले यहाँ देखेको ठाउँ हो।
Okay, let me hand over to you.
किनभने ओहोरदोहोर गर्दाखेरि जहिले पनि। ओके ल, हाम्रो मोमोमा ल
यहाँ बस्नु न
बस्ने। ओके
मान्छे हेर्नु।
ए ल, हामी अहिले निस्केको छौँ। खाना नपाएर, भात चाहिँ नपाएर हामी यहाँ थुक्पा मात्र पाएर हामी निस्केका छौँ अहिले यहाँबाट। ए
भने तपाईँले नि सिठीले
यस्तो हुस्सु लागेको छ। हामी चाहिँ अब यो भात हन्टिङमा हिँडिरहेको छौँ।
भात हन्टिङ, अरू बेला momo hunting, chowmein hunting, thukpa hunting, भात हन्टिङ।
ठाउँ हेर्नुहोस्, यस्तो हुस्सु लागेको छ। यहीँदेखि त्यहाँसम्म तपाईँको केही देखिँदैन है। अब अघिको त्यो ठमेल मोमो चाहिँ मोमो चाउमिन थुक्पा मात्रै भेटियो, भात भेटिएन।
ए मिठो पाउँछ भने एकदम रिभ्यू थियो कि
अब मेरो बेबीलाई चाहिँ थुक्पा मनपर्ने, मलाई चाहिँ भात आज भातै खानै पर्छ म चाहिँ।
म चिकित्सामा पनि
हामी भात हन्टिङमा खोज्दा खोज्दा यहाँ एउटा होटेल देउरालीमा छ भन्ने कुरा बुझ्यो र हामी त्यहाँ जाँदैछौँ। ल, होटेल देउराली तोङ्बा चोक, र हामी चाहिँ होटेलमा छिरेको छौँ। खानाको खोजेपछि हामी यहाँ देउराली होटेलमा खाना खाँदैछौँ। बेबी कस्तो छ?
मैले चाहिँ हानिदिइसकेँ।
हाम्रो बेबी कस्तो छ बेबी?
मिठो अस्ति खायौँ नि हामीले उहाँ कहाँ पो खायौँ, उदयपुर होइन कटारीमा, त्यहाँभन्दा त 10 टाइम चाहिँ मिठो छ।
मिठो छ? ओके ल। हो, त्यस्तो मिठो?
भेराइटी हेर्नु न, यो करेला हेर्नु, मेरो सक्यो मिठो, हरेक चिज मिठो छ। पहाड भएर पनि मिठो भएको होला क्या चाहिँ। म चाहिँ गर्मी भएर चाहिँ पनि मिठो हुँदैन नि त।
ल हेर्नुहोस् है, खाना, तरकारी, यो तरकारी, यो तरकारी, साग, अचार, यो मासु आइटम यो छ। ल काँक्रो, दाल यो।
ओके, हाम्रो सकेको छ। हेर्नुहोस्, म एकदम क्लिन एन्ड क्लियर खाएको छु। मेरो बुढीको हेर्नुहोस् थाल हल्का फुल्का छोडेको छु। अनि मिठो लागेन?
म कहिले भात नथप्ने मान्छे, भात थपेर खाएँ नि त, धेरै भयो मलाई। Too much.
यस्तो मिठो भयो।
म त धेरै खान्छु।
साह्रै मिठो भयो साथी हो। एउटा थम्नेल पखाइ त म फोटो खिच्छु। के भयो? ल टन्न भात खाएर हामी निस्केको छौँ। खै यहाँ त अघि त हामी थियो, अहिले त छैन। अब हेर्नुहोस्, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ यहाँ मौसम एकदम।
कहाँ गएर बस्ने हो
अब यस्तो छ, तपाईँहरूलाई एउटा मैले टिप्स पनि दिन्छु कि चिसो मौसममा चाहिँ तपाईँको खानै खानु पर्ने रहेछ होइन है। अब गर्मी मौसममा चाहिँ खाना नखाएर हुन्छ, तर चिसो मौसममा चाहिँ खाना खानु चाहिँ एकदम बेस्ट अप्सन है। किनभने
चिसोमा चाहिँ रुखको मैले कति भात खाएर
धेरै खायो, यस
यहाँसम्म आयो, टु मच भयो क्या आज खाना त।
त्यस्तै अब बेलुकासम्म खानु परेन नि त। ओके, ए हाम्रो बाइक यहाँ होइन नि, हाम्रो बाइक त ए अँ यहाँ छ, यहाँ छ, सरी।
अहिले म
हेलो मित्रहरू, हामी अन the way to होइन बगैँचा जाँदैछौँ हामी चाहिँ फुलहरू यसो हेर्नलाई होइन। तर बाटो हेर्नुहोस् यस्तो हुस्सु लागेको छ, यहीँको त्यहीँ 10 मिटर अगाडि नै देखिँदैन, केही देखिँदैन।
Look at you. यहाँ त कसरी यहाँ चाहिँ एकदमै
अब त्यही भएर बाइक पनि 10को स्पिडमा कुदाउनु परिरहेको छ स्लो मोसनमा, किनभने अगाडि केही देखिरहेको छैन। हेर्नुहोस् यस्तो बाटो छ। यो चाहिँ अहिले हामी हिलेबाट पाखरीबास, धनकुटाको हिलेदेखि पाखरीबास जाँदैछौँ ल साथीहरू। ओके,